जय पाथिभरा माता, मेरो मम्मीलाई चाँडै भेट्टाइदिनुहोस्। हजुर, भगवान्सँग प्रार्थना गर्छु म, मेरो मम्मीलाई चाँडै भेट्टाइदिनुहोस्। केही।
आफ्नो आमालाई खोज्दै खोज्दै सहरको गल्ली गल्ली कुना कुना खोज्दा पनि नभेटेपछि यी युवक आफ्नो आमालाई भेटाइदिनु भन्दै भगवानको अगाडि आँसु पुछ्दै आफ्नो आमालाई चाँडो भेटाइदेऊ भगवान भन्दै अनुरोध गर्दै गरेको दृश्य देख्दा यो भाइसँग हामी थोरै कुराकानी गर्न मन लाग्यो। उहाँको आमा हराएको रहेछ उदयपुरबाट र यता सीसीटीभी फुटेजहरू चेक गर्दै जाँदा खनारमा भेटिएछ र खनारमा भेट्दाखेरि सीसीटीभी त देखे तर आमालाई भने उनले भेट्न सकेका छैनन्। मन्दिरको घन्टीहरू हल्लाउँदै आफ्नो आमालाई चाँडोभन्दा चाँडो भेटाइदेऊ भगवान भन्दै उहाँले प्रार्थना गर्दै गरेको दृश्य देख्दा यहाँ हेर्नेहरू सबैजना अचम्मित बनेका छन् र हामी पनि निकै बेर यी भाइलाई निहाल्यौँ। त्यसपछि उहाँसँग थोरै कुराकानी गर्न मन लाग्यो। आखिर यो भाइ कहाँदेखि आए र उहाँको आमा के कारणले हराउनु भयो, हामी उहाँसँग सम्पूर्ण कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनुहोला।
हेर्दा हेर्दै नरीमाया विश्वकर्मा, जहाँ चाहिँ उदयपुर बेलाका नगरपालिका वार्ड नम्बर 5 सुफारेबाट चाहिँ 62 वर्षीय आमा, जहाँ म काम गर्नु हिँडेँ भनेपछि त्यहाँबाट बस चढेको थियो।
हजुर हजुर।
बस चढिसकेपछि यहाँनिर इटरी हुँदै यहाँ खनार छ, खनारमा आएको सूचना पाएपछि छोरा खोज्दै खोज्दै हैरान भएर हाम्रो मिडियामा आएको छ। दर्शकवृन्द, 62 वर्षको आमाले काम गरेर के नै गर्छ भन्ने खालको तपाईँहरूको तर्क नै होला होइन? आमा भनेको आमा हो, तर हराइसक्यो। 62 वर्षको आमा वृद्धै हुन्छन्, उहाँहरूले अलिकति हिँड्दाखेरि पनि बाटो भुल्छन्, त्यस कारणले पनि निकै छोरा चाहिँ भावुक बनेर यहाँ आएको छ। पुलिस प्रशासन गर्यो, हरेक कुरा गर्यो, तर पनि नभेटिसकेपछि दर्शकको मुख हेरेर यो भिडियो सेयर गरेर भेट्नको लागि मिडियाको सहारा लिनुभएको छ। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज भने उहाँसँगै बुझ्छु, उहाँको आमा 62 वर्ष किन चाहिँ काम गर्छु भने हिँडेछ, त्यसको विस्तृत जानकारी उहाँले दिनुहुन्छ। नमस्ते।
नमस्ते, म विकल्प विश्वकर्मा होइन।
हजुर
मेरो घर चाहिँ उदयपुर बेलाका नगरपालिका 5 पर्छ।
हजुर।
अनि मेरो मम्मी हराउनु भएको चाहिँ अहिले 5-7 दिन भयो। अनि हजुर, नरीमाया विश्वकर्मा हो मम्मीको नाम।
मम्मीको नाम? हजुर।
अनि 7 दिन भइसक्यो। त्यो क्रममा चाहिँ अब मैले खोज्नेसम्म ठाउँमा खोजेँ, अब अरू आफन्तहरू भए ठाउँमा सबैमा बुझ्दाखेरि नभेटिएको कारणले अब पुलिसमा रिपोर्ट गरेर होलिया पनि गरियो। अनि त्यहाँबाट नि केही नलागेपछि यहाँ मिडिया सामु यसो दर्शकहरू हजुरहरूले सबैले सेयर गरेर उहाँ कहाँ हुनुहुन्छ उहाँसम्म पुऱ्याइदिनुहुन्छ, भिडियो बा हेरेर कसैले यसो खबर गरिदिनुहुन्छ भन्ने क्रम अब मलाई मनमा लागेर हजुरहरूको सामु आएको। अनि म एकै भाइ हो।
आमा कति भाइ हो तपाईँको?
अब मेरो मम्मीलाई मेरो बाबा मम्मीको खुसी भनेपछि म हरेक कुरा त्याग्ने पनि मान्छे हो। अनि त्यहाँबाट लिएर बाबा मम्मीको खुसीमा चाहिँ म जे पनि गरेर हिँडेँ र बाबा मम्मी खुसीमा मैले हरेक सङ्घर्षदेखि लिएर दुःख पनि गर्दै हिँडेँ। अनि मेरो मम्मीले अहिले 62 वर्षको हुनुभयो। उहाँले अब के कमाएर कसरी गर्छु भन्ने सोच बनाउनु भयो, त्यो धारा मलाई थाहा छैन। र मेरो मम्मी बाबालाई मैले त्यसरी दुःख गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने बाटो पनि अहिलेसम्म यस्तो गर्नुपर्छ भन्ने मैले बाबा मम्मीलाई भनेको थिएन।
तपाईँ एक्लो छोरा हो?
एक्लो छोरा, बुबा घरमै हुनुहुन्छ।
बुवा घरमै हुनुहुन्छ? कि बुवा र मम्मी झगडा परेको थियो के हो?
त्यस्तो त परेको थिएन। अब सानोतिनो कुनै अब घरमा अब डिस्कस त होला होइन, त्यो आन्तरिक अब कुराहरू बाबा मम्मीको अब त्यो पनि हुनसक्छ। तर उहाँ चाहिँ अब उदयपुरबाट हिँड्नु भएछ, यहाँ खनार भन्ने ठाउँमा चाहिँ झर्नु भएछ। त्यहाँ हजुर बसमै आउनु भएछ भयो, ड्राइभरले नै भन्नुभयो मैले यहीँ उतारिदिएको भन्नुभयो।
बसमै आउनुभएको छ? त्यो ड्राइभरसँग भेट भएको भएन?
अनि त्यो भएको कारणले अब त्यहाँ पनि खोज्ने सबै फ्याक्ट्रीतिर लगायत होइन, विराटनगरसम्म धाएँ। अब 6-7 दिन भइसक्यो हेर्न, भोको तिर्खा केही छैन। अब आमाभन्दा ठुलो संसारमा केही छैन होइन। अनि त्यो भएको कारणले खोज्दै अब केही उपाय नलागेपछि अब मिडियामा जाउँ भन्ने मेरो सोच आयो। त्यो भएको कारणले
अब तपाईँको चाहिँ यहाँ सम्पूर्ण दर्शक हुनुहुन्छ, या दर्शकले तपाईँको भिडियो सेयर गरेर सबैको आमा हुन्छ होइन, तर एउटा 62 वर्ष आमा जब चाहिँ यति चाहिँ यो यत्रो सहर अथवा यत्रो होइन रोडमा कहाँ होलिन्, भोकै तिर्खै होलिन् होइन, कतिको चाहिँ उहाँ चलाक हुनुहुन्थ्यो कि कस्तो हुन्थ्यो?
हजुर हजुर। चलाक त मेरो मम्मी घरबाट आजसम्म 62 वर्षको उमेरमा बजार पनि बाहिर निस्किनु भएको थिएन।
ला
अनि एक क्लास पनि पढ्नु भएको छैन, अनि अनपढ मान्छे एकदम।
ला होइन, घरदेखि बाहिर ननिस्केको अनि यत्रो सहरमा उत्रेपछि त कहाँ हो कहाँ हुने? अब
हजुर, त्यो चाहिँ सुनेको भरमा खनार भन्ने ठाउँ चाहिँ उहाँलाई याद भएछ र।
खनारमा चाहिँ के धागो फ्याक्ट्रीहरू छ के, त्यहाँ काम गर्नुको लागि आएको कि के हो?
हजुर। हजुर, त्यहाँ कुन चाहिँले चाहिँ अब खनारमा काम पाइन्छ भन्ने चाहिँ अब सुन्नु भएछ हस हस। अनि गाडीमा चाहिँ अनि त्यो भएको कारणले गाडीमा खनारको गाडीमा चढ्नु भएछ। अनि त्यहाँ चढेर त्यहाँ ऊ त्यो के अरे त्यो रोटीहरू पसलहरू हुन्छ नि, त्यहाँ पसेर रोटी पनि खानु भएछ। त्यहाँ सोध्नु भएछ यता काम पाइन्छ, यता ठाउँको नाम सोध्नु भएछ।
अनि 62 वर्ष उमेरकोले काम त त्यो धागो बनाउँछ, या खनारमा धागो बनाउँछ, एउटा फ्याक्ट्री छ, धेरै फ्याक्ट्री छ खनारमा होइन, धागो सागो बनाउँछ। त जस खनारमा अब काम गर्ने व्यक्तिले त्यति युट्युब यो फेसबुक त हेर्दैन होला, तर पनि खनारमा धेरै सेयर गऱ्यो भने त भेट्न सकिन्छ है।
हजुर।
फेरि
हजुर सर, त्यही त सबैजना दर्शकहरूले अब आमा भन्ने कुरा के हो हजुरहरूलाई पनि थाहा छ होइन। एउटा आमा भन्ने शब्द नै कस्तो हुन्छ होइन, अब त्यो भएको कारणले भावुक हुन्छ।
सुन्दै निकै मनहरू।
आमाभन्दा ठुलो संसारमा केही जस्तो पनि लाग्दैन मलाई पनि होइन। र सबैजना दर्शक महानुभावहरू, साथीभाइ, आमा बुवा, दाजुभाइ सबैले जे होस् खनारदेखि लिएर सुनसरीतिर सबैजना हजुरहरूले चिन्ने जानेकोतिर सेयर गरेर नेपालभरि फिजाइदिनु होला। मेरो आमालाई चाँडै भेटियोस् भन्ने मेरो धारणा हो। अब त्यस्तो भयो हजुरहरूलाई नै कुनै दिन यस्तो समस्या पर्न सक्छ, त्यसको लागि सक्दो हामीले पनि हेरिएछ, देखिएछ, भेटेछ भने हेल्प गर्नेछौँ र सबैजनाले सेयर गरेर सबैतिर फिजाइदिनु होला र यति हेल्प गरिदिनु होला भन्छु।
आमाको माया अब तपाईँ त एक्लो छोरा हो होइन, एक्लो छोराले आमाको माया त्यति बुझ्दैन पनि, तर तपाईँहरू कुन परिवारको, एउटा मिडियम परिवारको कि एउटा गरिबी परिवारको कि त्यो हाई लेभलको परिवारको, त्यस्तो नि
हामी चाहिँ एकदम गरिबी, अब लो लेभलकै मान्छे हो होइन सर।
त्यो भएर पनि आमाले माया गर्नु,
आमाको अब हरेक सानो उमेरदेखि नै दुःख गरेर अब होइन हुर्काउनु भयो।
तपाईँलाई हुर्काउनु भयो।
मेरो बाबा मम्मीले मेरो लागि केही दिनुपर्छ भन्ने छैन, मलाई हात खुट्टा राम्रो गरिदिनु भयो, मलाई यहाँसम्म अब तन्दुरुस्त होइन, र अब कहीँबाट चोटपटकदेखि लिएर दुनियाँ रोग व्याधिबाट चाहिँ अब कष्टदेखि लिएर चाहिँ त्यसलाई चाहिँ पछाडि पारेर यहाँसम्म ल्याउनु भएको छ। यहाँभन्दा मेरो बाबा मम्मीले अरू मेरो लागि केही गर्नुपर्छ जस्तो लाग्दैन सर।
अनि मम्मी 62 वर्षको मम्मीले किन काम गर्छु भनेर हिँडेकी रहेछन् त? अब बा तपाईँले पो अब काम नगरेर मेरो छोरा बिग्रियो भनेर पो गर्यो कि के त?
त्यस्तो त होइन सर, म काठमाडौँमा थिएँ, म रातारातै आएको हो होइन।
ए कि छोरा काठमाडौँमा छ पैसा पठाउँदैन अथवा भनेर पो त्यसो हिँड्यो कि?
अब मम्मी हराउनु भयो भनेर त्यस्तो होइन सर, त्यस्तो होइन। मैले मेरो बारेमा त अब बाबा मम्मीले सबै कुरा थाहा छ, त्यस्तो त बाबा मम्मीले मलाई कदापि नै सोच्नुहुन्न, अनि मैले पनि त्यस्तो गर्दैन, अनि त्यस्तो गर्दैन। अनि त्यस्तो नगरिसकेपछि अब म चाहिँ भर्खरै अब काम गर्ने सिलसिला त्योमै काठमाडौँ गएको थिएँ। अनि त्यस्तो खासै गाह्रो त होइन घरमा। अब
वास्तवमा मम्मी 62 वर्षको मम्मी के पो भन्नु न,
नरिमाया विश्वकर्मा।
उहाँले चाहिँ किन नि काम गर्छु भनेर हिँड्नुको कारण त एउटा छ होला,
अब होला सर, अब आन्तरिक घरमा बाबा मम्मीको यसो भनाभैरी हुन्छ घर परिवारमा कहिलेकाहीँ, अब त्यो पनि हुनसक्छ। तर अब एक्ज्याक्टली घर परिवारभित्र म काठमाडौँतिर थिएँ त्यो चाहिँ थाहा छैन। अनि त्यही अब केही रिसले पनि हिँड्नुभयो होला भन्ने मेरो शङ्का।
तर आमाले कतिको माया गर्नु?
आमाले त मलाई ज्यादै माया गर्नुहुन्छ, ज्यादै गर्नुहुन्छ।
धेरै बाउले धेरै माया गर्नुहुन्छ कि आमाले?
मलाई अब आमाले जतिको त बाबाले प्रायः जसो माया त गर्नुहुन्न होइन, भए तापनि अब मेरो चाहिँ सम्मान चाहिँ बाबा मम्मीप्रति बराबरै जस्तो हो र बाबाले पनि त्यस्तो गर्नुहुन्न, माया गर्नुहुन्छ,
तब पनि आमाले धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ नि।
एक्लो छोरा।
हजुर, एक्लो छ र एक बहिनी हो, मेरो बहिनी हिजोसम्म अहिलेसम्म खोजेर भर्खर मात्र उता अन्तै ठाउँ यहाँ के अरे के पो भन्छ यता नौवटा साइडतिर पो कतै हुनुहुन्छ कि भनेर उता खोज्न पठाएको छु। अनि म चाहिँ यता खोजिरहेको छु सर।
दर्शकवृन्द, पक्कै पनि एउटा 62 वर्षको आमा हराएको पीडा एउटा छोराले भोगिरहेछ, जहाँ एक्लो छोरा हुन्छ। तपाईँको पनि आमाप्रति माया छ भने सबैले यो चाहिँ भिडियो सेयर गर्नुभयो भने पक्कै पनि उदयपुर जिल्लाबाट आमा हुइकिँदै गाडीमा हुइकिँदै म काम गर्छु भनेर इटहरीको खनारसम्म आएर बस चालकसँग कुराकानी गरेको उहाँले बताउनुहुन्छ। यदि इटहरीको आसपास धरान, विराटनगर यतै आसपास कहीँ हिँड्दै होला, भौतरिँदै होला, किनकि उहाँले भन्नु खोजेको चाहिँ के छ भने आमा अहिलेसम्म 62 वर्षको उमेरसम्म चाहिँ कहीँ बाहिर ननिस्केको बताउनुहुन्छ भने निस्किसकेपछि यो रणभूमि यत्रो सहरमा कहीँ भुल्यो कि होइन, कहीँ बाटो भुल्यो कि यो पनि हुनसक्छ। कहीँ अब के अरे खानु भयो त चाहिँ अब माग्दै हिँडेको छ कि, कोही मन्दिरमा हिँडेको छ कि, कि त काम गर्दैछ कि,
हजुर। अब मम्मीसँग, हजुर मम्मीसँग त्यस्तो पैसा पनि धेरै थिएन।
कति थियो?
अब त्यही 1500 रुपियाँ थियो होला पैसा।
ए
अनि अहिले हराएको चाहिँ 7 दिन भइसक्यो।
होइन, 1000-1500 त 7 दिनमा त केही हुँदैन।
अनि केही हुँदैन। अब त्यो भएको कारणले नै अब बाटो त भुलि नै हाल्नुहुन्छ। अब उहाँलाई रोड क्रस गर्ने पनि थाहा छैन खासमा।
ला
अब भोजपुरबाट भर्खरै उदयपुर बसाइ सर्यो हामी चाहिँ।
ए भोजपुरदेखि, भोजपुर कुन जिल्ला हो?
हजुर। भोजपुर आमचोक 1 वासिङ थर्पु भन्छ।
त्यहाँबाट कति बसे सरे गर्नुभएको?
एक डेढ वर्ष भयो।
भर्खरै मात्रै बसे सरे गरेको छ, एउटा पहाडको आमा रहेछ नि त।
हजुर। अनि पहाडको त्यही भएको कारणले पनि गाडी रोड क्रस कसरी गर्नुपर्ने अनि कहाँ कुन ठाउँमा कसरी जानुपर्ने केही उहाँलाई अनुभवै छैन। भनिहाल्यो नि त घरबाट बाहिर बजार सुद्धा ननिस्किनु भएको आजसम्म म यत्रो उमेर भयो मेरो मम्मी बजार हजार यता चोकतिर डुलेको मलाई थाहा छैन।
ल ठिकै छ, आमाले भेट्यो भने राम्रो सम्झाउँला, हामीले पनि बोलाउनु अथवा फोन आउला तपाईँकोमा। फोन नम्बर कति हो तपाईँको?
हजुर। मेरो चाहिँ 97 66 33 62 18 हो मेरो नम्बर।
कसैले या दर्शकले देख्नुभयो, हामीले फोटो राखेको छौँ होइन, ती आमालाई देख्नु भने तपाईँलाई कल गर्छ कि त हामीले कल गर्छ।
हजुर।
तपाईँले भेट्यो नि मैले भेटेँ नि, हामी आमासँग कुराकानी गर्नुपर्छ, किनभने फेरि पनि हराउन सक्छ।
हजुर।
वृद्ध भइसकेपछि केटाकेटी जस्तै उनीहरूको चाहिँ दिमाग हुन्छ सबैको होइन। त्यसले आमाले माया गर्नुहुने सम्पूर्ण दर्शकलाई फेरि पनि म सबैलाई सम्मान गर्दै यो भिडियो सेयर गर्नु होला अनुरोध गर्छु। तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
म चाहिँ के भन्छु भने सबैजना अब युट्युब फेसबुकदेखि लगायत टिकटक सामाजिक सञ्जालमा जोडिनु हुने,
यो भिडियो काटेर हाल्नु पनि भन्नु चाहन्छ?
हजुर हालिदिनु उहाँहरू अब हजुरहरूले सबैतिर फिजाइदिनुहोस्, अब लगाइदिनुहोस्, छिटै मेरो आमालाई भेटियोस् भन्ने काम म अब
तपाईँ मन मन्दिर सबै देउतासँग प्रार्थना गर्नुहुन्छ,
प्रार्थना गर्छु। र हजुरहरू जहाँसम्म लाग्छ हजुरहरूको साथ सपोर्टले यदि भेटिनेछ भन्ने विश्वास पनि राखेको छु मैले होइन। सबैजनाले सेयर गरेर सबैतिर फिजाइदिनु होला, लगायत अब भिडियो काटेर पनि हालिदिनुहोस्। अब के गर्ने, मेरो पनि अब खोजिराखिरहेको छु म, भोक तिर्खा मलाई केही छैन, अहिलेसम्म खोजिरहेको छु। धरान अब इटहरी यता खनार विराटनगरतिर म सबैतिर धाइरहेको छु हेर्न, धाएर पनि अब सम्भवै नहुने भइसक्यो। अब खर्च सर्चदेखि लिएर सबै कुराले सकिसक्यो, अभाव भइसक्यो।
सकिसक्यो
अब कसलाई सोध्नु, अब जसलाई सोधे नि अब हामीले देखेको छैनौँ मात्र भन्नुहुन्छ, कहाँ डुल्ने कति दिन। अनि सबैजना दर्शकहरू दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरहरूले हेरेर सेयर गरिदिनुहोस्, लाइक, अब त्यही भन्नु।
भन्न चाहनुहुन्छ? हस् त दर्शकवृन्द, तपाईँले कुरा बुझिसक्नुभयो। आमाको माया छोरालाई कति हुँदो रहेछ भनेर उहाँ छोरालाई सलाम म पनि गर्छु। आमालाई र बुवालाई सधैँ माया गर्नुपर्छ यसरी नै।